हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ बिहान बिहानै हामी नुहाइ धुवाइ गरेर एकदम रेडी भइसकेको छौँ, किनकि आज हाम्रो घरमा पूजा छ हो, त्यसैको लागि। र अहिले चाहिँ खै जान हौ यता। अहिलेको लागि चाहिँ बहिनी र म फुल टिप्नु जाँदैछौँ। र आजको चाहिँ मेन स्पेसली चाहिँ पूजा भ्लग हुन्छ र तपाईँहरू बनिराख्नुहोस् होला मेरो भिडियोमा।
भन्नु केही।
यहाँ देखा न। ए, मैले यति चाहिँ फुल टिपिसकेँ यस्तो। अझै टिप्नु जाँदैछौँ हामी। बहिनी चाहिँ एकदम आजको मेरो क्यामराम्यान चाहिँ बहिनी छ। अब चाहिँ यहाँ टिपेर हामी घर जान्छौँ। बनाएको रोटी हो गाइस, यो चाहिँ मैले बनाएको रोटी हो। यसमा चाहिँ यो चढाउनुको लागि बनाएको त एक्स्ट्रा, त्यही भएर यसमा सोडा लगाएको छैन, त्यही भएर चाहिँ यो एकदम यस्तो टाइपको छ है।
सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। विनायकं गुरु भानु ब्रह्मा विष्णु महेश्वर सरस्वती प्रणम्यादौ सर्वकामार्थ सिद्धय। ॐ शरणागत दीनार्तं परित्राणं परायणी सर्वसाध्यहरे देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। राम। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब तपाईँहरू चाहिँ यो दुईटा पानी यस्तो गर्ने, आफ्नो शिरमा अचाउने, फेरि यसलाई यहीँ राख्ने, यसको पनि फेरि फुल थपक्क समाउने, आफ्नो शिरमा अचाउने, फेरि त्यहीँ राखिदिने, अनि प्रवेश गर्ने। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्तिरोषधयः। दाहिने खुट्टा अगाडि हाल्नु है, दाहिने खुट्टा। हो। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब यो दियो कलश कता राख्नु भनेदेखि यतापट्टि राख्नुपर्छ, यो कुनामा यता। कलश होला, दियो कलश हो। अलि माथि, अलि माथि। ल, ल, यसमा तेल भरिहाल्यो। भयो, भयो, भयो। फेरि।
र गाइस, अहिले चाहिँ हामीहरू चाहिँ एकदम माला उन्नु आँटेको। बहिनीले माला उन्दैछ। स्टार्ट भयो। आयो, हाम्रो चाहिँ नयाँ घर भएर चाहिँ पुरा थर्केर इको भइरहेको होला है गाइस। अब हामी चाहिँ माला उन्छौँ। यहाँ मेरो बहिनीले चाहिँ माला उन्दैछ रातो फुलको मात्रै।
भोलि बजारमा फुलहरू यसो लागेन भन्थ्यो होला। फुलै ल्याएको छैन।
हाम्रो दादा पनि आइपुग्नु भयो, जेठी दादा। तपाईँहरूले मेरो भिडियोमा देख्नु भएको छ मेरो जेठी दादालाई। आउनुहोस्।
नमस्ते। राधे राधे।
र यहाँ मेरो माइजू पनि आइपुग्नु भएको छ। तपाईँहरूले चिन्नु भएको छ होला माइजूलाई, पार्वती तामाङ काकी छ होइन तपाईँको युट्युबमा च्यानल? मेरो चाहिँ माइजू पर्छ। तपाईँहरू चाहिँ हजुर आफ्नै माइजू हो।
आफ्नो भनेको मेरो चाहिँ सासूको बहिनीको छोरीको छोरी हो ऊ
हामी चाहिँ एकदम पुरा।
मेरो चाहिँ सासूपट्टि।
हजुर, आइपुग्नु, हजुर।
ससुरापट्टि होइन, सासूपट्टिको। सासूपट्टिको चाहिँ सन्तान हो हाम्रो यहाँ सबै।
अनि तपाईँहरूले मेरो जति मेरो अब सब्सक्राइबर जतिजना छ, उनीहरूले माइजूको च्यानल हेर्नु भएको छैन भने चाहिँ एकदम पार्वती तामाङ काकी भनेर छ है, लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला।
अनि हाम्रो भान्जीलाई पनि धेरै माया दिनुहोस् है। यहाँनिर म चाहिँ फर्स्ट टाइम आएको, हजुर। तिहारमा आएको थिएँ होइन, टिका लाउनुलाई। अनि टिका लाउनुको लागि म तिहारमा आएको थिएँ। अनि मलाई यो घर बनाएको छ, मलाई थाहा थिएन। हिजो पूजा छ भन्ने भानिज चाहिँ उयो निर्पानी टाइम्सको क्या?
हजुर।
निर्पानी टाइम्स होइन?
हजुर, एनबी टाइम्स।
ए, एनबी टाइम्स हो?
हजुर।
कहाँ निर्पानी होइन?
निर्पानी होइन, एनबी टाइम्स हो दादाको।
ए, हाम्रो भानिज चाहिँ एनबी टाइम्सको उयो अपरेटर हो।
न्युज हो,
अनि हजुरहरूले हेर्नुहुन्छ होला है, फेसबुकमा, उयसमा, के अरे, युट्युब च्यानलमा सबैमा छ। अनि हाम्रो भानिजको नाम चाहिँ सङ्गीत प्रधान हो।
हजुर।
अन्त तपाईँहरूले चाहिँ लाइक, सेयर,
सपोर्ट गरिदिनुहोस् होला।
गर्नु नबिर्सिदिनु होला। अनि मेरो उयो भान्जीलाई चाहिँ धेरै धेरै माया अनि सपोर्ट दिनु होला है।
पुरा माया र सपोर्टको जरुरत छ अहिले
हाम्रो आफ्नै हो नि त, किनकि हाम्रै मेरै सन्तान हो। तर तपाईँहरूलाई मैले देखाएको छुइनँ। अनि अब नयाँ घर बनाउनु भएको रहेछ हो, अनि मलाई पनि थाहा थिएन। अनि भानिजले पनि भन्नु भएन कि पूजा छ माइजू, आउनुहोस् ल भने। अनि म त अचानक आएको थिएँ। अनि नयाँ घर बनाउनु, न्यू पिन।
Thank you अरे।
नयाँ घरमा पस्नु पाएँ म आज। सबैभन्दा पहिला चाहिँ मै पस्नु पाएँ त, कोही पनि आएको छैन अहिले।
हुन्छ।
ल।
यहाँ चाहिँ मेरो मम्मी र बाबाले पूजा गर्नुहुँदैछ। यहाँ मेरो दादा र तताहरू हुनुहुन्छ। र यहाँ चाहिँ मेरो बहिनी माला बुन्दैछ। यता चाहिँ हाम्रो किचनमा आज हल्का उयो पकाउनु पर्छ अरे होइन, त्यही भएर पकाइराख्नु भएको छ दिदीले।
र हाम्रो किचन चाहिँ अहिले सर्दैन होइन, किनकि पुरापुरी भएको छैन, त्यसको डोरहरू बनाउनु पर्छ हो, त्यही कारणले आज सानो ग्यासले मात्रै उयो गरेको, बनाएको।
ए, ऊ चाहिँ मेरो अस्ति ब्लगमा आउने हो है। प्याज काट्ने मान्छे साह्रै अल्छी भयो है।
काटेको छैन है।
यहाँ हाम्रो भाउजूहरूले, सोल्टिनीहरूले सब्जी काट्दैछ। ऊ चाहिँ मेरो सोल्टिनी, यता हो मेरो भाउजू। भाउजू यता हेर्नु न हौ। यता हुन्छ मेरो दादा, दादाले काम गर्नुहुँदैछ। राम्ररी काट्नु है। यता हुनुहुन्छ दादा, गएको छैन। हाम्रो घरमा सबैजना शक्तिमानै शक्तिमान छ। गाइस, हाम्रो घरमा सबैजना शक्तिमानै शक्तिमान छ। यता चाहिँ हाम्रो माइजूले सेलरोटी पोल्नु हुँदैछ। वाउ, कति राम्रो। अघि मैले पोलेको देखेर त तर्स्यो होला। गाइस, सेलरोटी खाने भने चाहिँ आउनुहोस् है भनेर। यता बहिनीले चिया बनाउँदो रहेछ। ए, यता चाहिँ मेरो बाख्राले घाँस खाँदैछ भन्नु। र आजको चाहिँ पूजाको ब्लग। अरे, हाम्रो बहिनी आएको रहेछ त, लु मेरो ब्लगमा छिटो आइ, लु छिटो। हेलो है, यो चाहिँ मेरो साथीको बहिनी हो, प्रसाद पुगाउनु आएको। ल बस्न अन्त। ए ल ल, बाई। यता मेरो माइली दिदी, आऊ न, हामी तिनजना सँगै बसेर। अब नमस्ते देखेन हौ। हाम्रो चाहिँ यहाँ खिचडी पाक्नुको लागि चाहिँ पुरा रेडी तयारी छ। सब्जी चाहिँ पाकिसक्यो त? त्यही त, आम्बो, यत्रो कराईमा पकाउने रहेछ खिचडी। अहिले खिचडी पाकेपछि पनि देखाउँछु म तपाईँहरूलाई मिठो खिचडी।
छोड त त्यो अलिकति।
खिच्दैछु त अन्त। ए, भेलबाडी आयो।
पहिरो आयो पनि भन्दै गर।
भेलबाडी आयो हौ। हाम्रो खिचडीको लागि चाहिँ चामल हालियो, सब्जीहरू, दालहरू सबै भुटेर। पूजाको खिचडी। कराई त फेरि खतरा रहेछ नि त, हल्लिँदैछ त।
यो हल्लिन्छ, खुट्टा छैन कि हिँड्दैन।
ल्या, मेरो चप्पल।
त्यहाँ भाँडा थापेर छोड्नु नमिल्दो रहेछ, कुकुर आइहाल्दो रहेछ पड्केर।
मिसिन चलाउनु नि एकछिनमा अन्त घर।
चलाउ त लु।
र हाम्रो खिचडी चाहिँ पाकेर यतिको भइसकेको छ। अब अझै पकाउनु पर्छ यसलाई। यहाँ चाहिँ हाम्रो काकी, तता अनि धमाहरूले चाहिँ प्रसाद बनाउनु हुँदैछ। सबैजना मिलेर प्रसाद बनाउनु हुँदैछ।
भनेर चाहिँ हेर्नु जाउँ न त, भएछ भने चाहिँ सगुन सगुन राखेर चाहिँ मानिसहरू चाहिँ लिएर आउँ भनेको चाहिँ कोसिसमा चाहिँ गएको हामी चाहिँ।
पहेँलो फुल लिएर प्रार्थना गर्नु। गुरु सहित बृहस्पति र धान्य यी दुवैजनाको ध्यान गर्ने। ॐ देवानां च ऋषीणां च गुरुकाञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। ॐ श्री गुरुधान्यग्रहदेवताभ्यो नमः। ॐ जीवाय नमः। मन्त्रपुष्पाञ्जलि समर्पयामि। ॐ श्री बृहस्पति ग्रहदेवताभ्यो नमः। अब शुक्र हुनुहुन्छ त्यो बेलपत्ता र यतापट्टि सेतो फुलको बिचमा कुनामा, हजुर। हरि ओम। ॐ श्री शुक्र सिद्ध ग्रहदेवताभ्यो नमः। आवाहनान्ते आसनं समर्पयामि। सेतै फुल राखिदिनु त्यहाँनिर। श्वेत वर्णका हुनुहुन्छ, सेतो अक्षताले शुक्र सिद्धको पूजन गरिदिने। ॐ श्री शुक्र सहित सिद्धको पूजन गरिदिने। हरि ओम। अन्नात् परिस्रुतो रसं ब्रह्मव्यापी छत्रं पयः सोमं प्रजापतिः रीति शुक्रमन्दस्य इन्द्रसेन्द्रियमृतं पयो घृतं मधु। ॐ भूर्भुवः स्वः भोजकृतेषु भव भार्गवगोत्राः श्वेतवर्ण भो शुक्र यागच्छ यातिष्ठ यावत् पूजं करोमि तावत् त्वं सुस्त्रो भव सुप्रसन्नो वरदो भव। ॐ श्री शुक्र सिद्धाग्रदेवताभ्यो नमः। पञ्चोपचार। ॐ पादयोः पाद्यं समर्पयामि, हस्तयोः अर्घ्यं समर्पयामि, मुखे आचमनजलं समर्पयामि, सर्वाङ्गे सर्वाङ्गे स्नानजलं समर्पयामि, पयः पञ्चामृतस्नानं समर्पयामि, पयः पञ्चामृतस्नानं समर्पयामि, शुद्धोदकस्नानं समर्पयामि। अपूङ्गो नैवेद्यहरू चढाइदिने। अपूपं नानाविध नैवेद्यं निवेदयामि। नैवेद्यं नैवेद्यान्ते आचमनं जलं समर्पयामि। नैवेद्यान्ते आचमनं जलं समर्पयामि। मुखवासनार्थे ताम्बूलं पूगफलं समर्पयामि। मुखवासनार्थे ताम्बूलं पूगफलं समर्पयामि। प्रार्थनापूर्वक नमस्करोमि। हातमा श्वेत वर्णको पुष्प लिएर शुक्र सहित सिद्धको ध्यान गर्ने। ॐ ह्रीं श्री शनि उल्का ग्रह देवताभ्यो नमः। पूजा गरिराख्ने। हरि ओं शं नो देवीररिष्टये भवन्तु प्रीतये सञ्जोरवि स्रवन्तु नः। स्रवन्तु नः। ॐ भूर्
ॐ शेषाय स्वाहा। ॐ शेषाय स्वाहा। ॐ शेषाय स्वाहा। ॐ शेषाय स्वाहा। ॐ शेषाय नागनागिन्यै स्वाहा। ॐ काली नागनागिन्यै स्वाहा। ॐ काली नागनागिन्यै स्वाहा। ॐ काली नागनागिन्यै
फाइनली।
फाइनली हाम्रो पूजा चाहिँ सकेर चाहिँ अहिले सबैजनाले प्रसाद खानुहुँदैछ। खिचडी, सब्जी, रोटी सबैले खानुहुँदैछ। मामा, माइजू, मम्मी सबैजनाले खानुहुँदैछ र दादाहरू बात गर्नुहुँदैछ।
हामी तिन बहिनी, यता जेठी, यता माइली, यता कान्छी। तर हेर्दाखेरि चाहिँ मलाई जेठी जस्तै देख्छ नि गाइस।
देख्दैन मलाई।
कमेन्ट कमेन्ट गरेर बताउनुहोस्, हामी तिनजनामा कसलाई जेठो देख्छ भनेर
कान्छी जस्तो देख्छ। मलाई ल। कान्छी जस्तो देख्यो होला गाइस है।
र गाइस, अहिले चाहिँ हाम्रो पूजाहरू पुरा सकिसकेर एकदम प्रसाद सर्साद बाँडिसकेर अहिले चाहिँ पुरा खत्तम भयो कामहरू पनि सबै है। र आजको भिडियोमा चाहिँ यति नै। फेरि तपाईँहरूलाई मेरो भिडियो, आजको भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोस् होला। र जसले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। ओके गाइस, फेरि मिलौँ अर्को भिडियोमा। बाई।